तपाईँको दल या रासोपा या बालेन शाहहरू, अहिले जेनजीका प्रतिनिधिहरू, उनीहरू सबै एकै ठाउँमा आउने सम्भावना कति छ?
आउनुपर्छ भन्ने कुरा आउनुपर्छ, म सम्भावना देख्छु र मेरो चाहिँ प्रयत्न हुन्छ, सद्भाव रहन्छ।
यो आन्दोलनमा घर जल्दै गर्दा एउटा प्रश्न चाहिँ मुखर बनाएको थियो, तपाईँ चाहिँ किताब जलेको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ घरमा पैसा चाहिँ जलेन?
खै उहाँले लड्नु होला, देखाउनु होला नि
होइन, नेताहरू घरमा धेरै पैसा जल्दो रहेछ,
खै त आउनु, खै उहाँले के देखाउनु भएन, म त जाँदा नि गएँ, यसो गएँ किताब मात्रै चलाएको थिएँ, भयो उहाँले देखाउनु होला के अरे, नभए मसँग के।
पार्टीको प्रमुख नेताहरूसँग त कार्यकर्तालाई बाँड्नका लागि प्रशस्त पैसा घरमै हुँदो रहेछ नि,
अब यही त अहिलेको घटनाले त्यही देखायो त
तपाईँ घरमा चाहिँ थिएन।
होइन, भयो त तपाईँले देखाउनु पऱ्यो, मिडियाको काम हो नि त्यो, भयो देखाउनु पऱ्यो, उहाँहरूले भन्नु पऱ्यो, मसँग त थिएन छैन, के गर्नु त।
त
मैले त्यो बाटै लिइनँ नि, बाबुरामले लिएको भए त तपाईँले बुझ्नुहुन्छ, मैले भन्दा तपाईँले जवाफ दिँदा राम्रो होला।
तपाईँ किताब जलेको विषयमा जसरी किताब कोट्याइरहनु भएको थियो नि, त्यति नै पीडा हामीलाई पनि भइरहेको थियो।
हो त्यो कस्तो कस्तो त्यो राम्रो, म माथि लाइब्रेरी बनाउँछु राम्रो छानेर लगेको थिएँ क्या माथि, फेरि त्यहीँ राखेको चाहिँ जम्मै त्यही चाहिँ गयो क्या। कति अरूभन्दा पनि त्यो जनयुद्ध कालदेखिका पत्रहरू थिए, मैले राम्रो संस्मरण लेख्छु भनेर पनि तयार पारेको थिएँ, दुई तिनवटा किताबको मेरो प्लान पनि थियो क्या नि, अब त्यसमा केन्द्रित हुन्छु भने त्यो चाहिँ लगेर राखेँ जुन जुन ठाउँमा, त्यही चाहिँ सबै स्वभाव
आर्थिक रूपमा चाहिँ देश कति पछाडि गयो,
पछाडि नै थियो। अब के भन्नु म त थप पछाडि गयो होइन, अब 8-10 खर्ब नै भन्नु ल त कमसेकम 10 खर्ब जति त नोक्सान भयो जस्तो मलाई लाग्छ।
थप पछाडि गयो होला होइन यो घटनाले?
त्यो भनेको
एकजना नाम चलेका उद्योगपति जसले नेपालमा ठुलो रोजगारी सृजना गर्दै थिए, उनको पारिवारिक सल्लाह चाहिँ अहिले अब यो देशमा थप लगानी नगर्ने या यहाँबाट अब विदेश नै सर्ने।
होइन, त्यस्तो गर्नुहुन्थ्यो। त्यसो उहाँहरूले विश्वास दिलाउनुपर्छ, यसलाई सम्हाल्नुपर्छ, हामी जस्ता मान्छेहरू पनि छौँ यसमा सघाउने, नेपाल फेरि बन्छ, बनाउनुपर्छ र उहाँहरू पलायन हुन हुँदैन। जो भयो दुर्भाग्यपूर्ण भयो, गलत भयो, यसबाट पाठ सिकेर सच्याउनुपर्छ। र मेरो आग्रह के हुन्छ, हामी सबै क्षेत्रका राजनीतिक क्षेत्रका व्यक्तिहरू, नागरिक समाजका व्यक्तिहरू, उद्यमी व्यवसायीहरू, मिडियाकर्मीहरू, हामी सबैले अब यो जुन द्वन्द्वको अन्त्य गरेर देशमा दिगो शान्ति ल्याउने र समृद्धिको दिशामा जाने त्यो मार्गचित्र कोर्नुपर्छ र योगदान गर्नुपर्छ।
त्यही त हामी कति वर्षसम्म कतिवटा अहिले तपाईँले भनेकै जोड्ने भने 5 पटक त हामीले 2007 साल पछाडि कुनै न कुनै प्रकारको विद्रोह गरिसकेछौँ होइन। वास्तवमा जेनजी विद्रोह भन्ने त 52 सालमा तपाईँले गरेको पनि जेनजी नै प्रकारको विद्रोह थियो, त्यो पनि हलाल क्रान्ति नै भएर टुङ्गियो। कहिलेसम्म गरिरहने?
त्यो अलिक ठुलो पऱ्यो होइन, अब पहिलेको अलि सानो थियो, त्यसपछि अलि ठुलो भयो, यसमा ठुलो भयो, अनि यसले झन् ठुलो जुन गरेको छ, सायद अब त छिनेले छिनेले यो लागेको छ। हामी सबै मिलेर यसलाई छिनाले पूर्ण गर्छौँ।